उठेर त्यहाँ जानुभयो अनि बाँकी आमाहरू यहाँ खाँदै बच्चेर लाएर लु मेरो बुढा लहर आयो बढीलाई। जुन जुन आमाहरू चाहिँ अलिकति एक्टिभ भएर यस्तो नाच्नुहुन्छ, हामी उहाँहरूसँग हमर सिया छि त बच्चा, मेरो त मनै दङ्ग छ आज त, म एकदम खुसी छु। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भिडियोमा। अनि म एकदमै सन्चै छु, माया दिदी पनि सन्चै हुनुहुन्छ। सबैभन्दा सन्चै त माया दिदीलाई देखेको छ, हेर्नु कति चकाचक चकाचक भएर निक्लिनु भएको छ साथीहरू है। सो म पनि रेडी भइसकेँ। अनि यो कुर्ता चाहिँ मेरो अस्ति नै दसैँकै बेला ल्याएको थिएँ, लाउनै पाएको थिइनँ, फाइनली आज लाएँ। तर यसको सल चाहिँ कता हो कता थाहा छैन, यो यत्तिकै मलाई कम्फर्टेबल भइरहेछ।
होइन, सल बिना लगाएको राम्रो हुन्छ।
अनि आज हाम्रो अनुहारमा यो के को ग्लो हो त साथीहरू? हजुरहरूले मेरो मेकअप गरेको छैन, यो अलिकति यो लगाएको छु, अन्त यो गालातिर त केही पनि लगाएको छैन, अलिकति लिपस्टिक यो मात्र लगाएको हो होइन।
मेकअप चाहिँ विदाउट मेकअप है, मेकअप त्यस्तो छैन, छैन, केही छैन, केही छैन।
अनि साथीहरू यो ग्लो चाहिँ के को बारेमा, कसरी, किन भन्ने कुरा चाहिँ तपाईँहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसक्यो होला साथीहरू है। सो यस साथीहरू, आज चाहिँ हामी वृद्धाश्रम जाँदैछौँ है। अनि म एकदमै धेरै एक्साइटेड पनि छु, खुसी पनि छु है। अब के भन्ने होला है, मलाई त
के भन्ने, अब एकदम धेरै इन्जोय गर्ने आमाहरूसँग बसेर, यस्तो मौका बारम्बार आउँदैन साथीहरू, त्यही भएर हामी एकदम एक्साइटेड छौँ ज्यादा।
खुसीले गदगद भइसक्यो म त। आउँदैन। अनि
अनि अब झन् बेबोको त फर्स्ट टाइम होइन, बेबोको चाहिँ फर्स्ट टाइम हो।
हो यही भन्नु लागेको थिएँ मैले।
हामी चाहिँ अब गइ नै यताउति वास्ता लाग्दैन हामीलाई चाहिँ, बानी भइसक्यो। अब के अरे त्यो ठाउँमा चाहिँ अब बेबो चाहिँ फर्स्ट टाइम हो। अनि पहिला म 7-8 वर्ष अगाडि नै गएको थिएँ, मैले भनेको थिएँ नि तिमीलाई। 7-8 वर्षपछि फेरि जाँदैछु साथीहरू। हिजो पनि हजुरहरूले देखिहाल्नु होला, यति राम्रो अब हुन्छ नि बच्चाहरू जस्तै उसलाई एकदमै क्या हुन्छ नि, यो ल्याइदिए त्यो ल्याइदिए, लुगा ल्याइदिए, टी सर्ट ल्याइदिए, यस्तो ल्याइदिए भन्दै थियो क्या उसलाई। अन्त अब चाहिँ नि थाहा भयो, कस्तो थाहा भयो कि हामी उसको बर्थडेमा आउन आँटेको भनेर पनि केही भनेको थिएनौँ होइन। उहाँहरूले क्या हुन्छ नि आफ्नै क्या उसलाई मलाई यो ल्याइदिए ल, मलाई यो ल्याइदिए ल भनेर उसलाई गुनासो गर्नुभएको थियो क्या। अनि हामीले चाहिँ अब आमाहरूलाई चाहिँ अलिकति साडीहरू चाहिँ छैन भन्ने कुरा आएको थियो र अनि हामीले साडी चाहिँ म्यानेज गरेको थियौँ। अनि फेरि हामीले पनि के अरे एड चाहिँ उयो के अरे लुङ्गी टी सर्टहरू, अनि त्यो चाहिँ अब गर्मी छ नि त साथीहरू, अनि डेली युज हुन्छ आमाहरूले भनेर चाहिँ अनि फेरि उसले एड गर्यो क्या।
लुङ्गी अनि आमा टी सर्ट पछ्यौराहरू गरेको छौँ।
हुन्छ नि हामी आउने बेलामा टी सर्ट उसले लगाएको टी सर्ट यस्तो टी सर्ट ल्याइदियो भन्दै हुनुहुन्थ्यो।
त्यो कति रमाइलो रमाइलो आमा हुनुहुन्छ होइन। अनि मलाई यस्तै टी सर्ट ल्याइदियो, अझ कलर पनि अरे, अझ कलर पनि कस्तो रङको, उज्यालो हरियो निलो रङको उज्यालो कलरको यस्तो गन्जी भेषहरू ल्याइदियो है भन्नुभएको त।
उज्यालो
त्यही भएर चाहिँ हामीले चाहिँ सबै सामान के के किन्यौँ भनेर चाहिँ हिजो तपाईँहरूलाई हामीले देखाइ नै हाल्यौँ। मेरो हिजोको भ्लग हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छँदै नै छ है। सो अनि अब चाहिँ हामी यहाँ निक्लिन लागेको। अनि अब मेरो त यही फागुनको 9 गते मेरो बर्थडे हो नि त। अनि अब मेरो बर्थडेको thank you so much माया दिदी होइन।
एडभान्समा happy birthday
अनि अब यस्तो हुन्छ क्या, त्यही दिन चाहिँ अब बर्थडेको दिन नै चाहिँ मलाई जानुभन्दा पनि बर्थडेको नाममा भन्दा पनि बर्थडेको त भइ नै हाल्यो, साथसाथै मेरो बोजूको नाममा पनि चाहिँ मैले वृद्ध आश्रम रोज्नुको कारण चाहिँ हुन त अरू आश्रमहरू पनि टन्नै छ, जस्तै कि अब सानो बालबालिका बाला आश्रमहरू भइहाल्यो होइन। अनि अरू टन्नै टन्नै आश्रमहरू छ इटरीमा चाहिँ, तर मैले चाहिँ मेरो बोजूको लागि है भन्ने हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ वृद्ध आश्रम रोजेको है।
वृद्धाश्रम
अनि जुन ठाउँमा हामी जाँदैछौँ त्यो ठाउँमा चाहिँ एकदमै यस्तो डोनेसनहरूको हेल्पहरूको चाहिँ एकदम जरुरत छ।
केही छैन अरे साथीहरू, जिरो।
अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, अब बाइक स्कुटीमा जाने कुरा सम्भवै छैन है।
हामी पनि छैन, पोका पतेउडा बोकेर एकदमै हिँड्नुपर्ने हुन्छ।
अनि यहाँ दुईटा यो माया, यहाँ हेर नि, यहाँ चप्पल कति राम्रो चप्पल।
अब हाम्रो मर्सिटी
माया दिदीले यस्तो ब्युटिफुल ब्युटिफुल चप्पल कहाँबाट ल्याउने होला साथीहरू?
अनि उठाउँदै हिँड्छ भने जहिले।
मलाई अट्छ नि त, तिमीले किनिदिँदैनौ, तिमीले मलाई किन एउटा पनि चप्पल गिफ्ट गर्दैनौ? अब चाहिँ हामी यहाँनिर सफारी पर्खिनु पर्ने हुन्छ। हामी त करोडपति हो नि त, करोडपतिहरू मर्सिटीमा मात्रै हिँड्छ। अब मर्सिटी पर्खिने अनि आउँछ अनि टक्क लिएर जानुपर्ने हुन्छ साथीहरू। अब हाम्रो बाँकी रह्यो के भने यो लाउने कपडाहरू चाहिँ अलमोस्ट हामीले चाहिँ सबै किनेर भ्यायो। अब हाम्रो बाँकी चाहिँ खाद्यान्नको सामानहरू मात्र लिन पर्नेछ क्या। सो अनि त्यहाँनिर चाहिँ खानाहरू पनि पाक्दै होला, हामीले खानाको लागि चाहिँ हिजो नै तयारी गरेर आएको थियौँ। सो अब यहाँनिर फर्स्टमा गएर चाहिँ हामी आमाहरूलाई खाना खुवाउने अनि अरू सेलिब्रेसन के के गर्छौँ त्यो त हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्दै जानुभयो भने थाहा पाइ नै हाल्नुहुनेछ। हाम्रो मर्सिटी आयो, ल ल ल ल ल मेरो म्यादी बुढा सलाम खै त।
जय जय उस बुइनीकै म्यादी अम्बो।
मेरो पर्सनल म्यादी हो नि त नि। ल जाम ल, बाइकमा आउने हो तिमीहरू। ल साथीहरू, हामी चाहिँ अब यहाँनिर मर्सिटी चढेर पल्लोपट्टि सर्नु, म यताको छेउमा बस्छु।
बानी भइसक्यो होला अब होइन।
माया दिदी अलिक पर सर्नु त, म यता बस्छु।
हिजो उसलाई त पापै लागेको थियो नि त।
अमी म त सफारी त नकुदे जस्तो लाग्छ, त्यो बाइकमा बतासिँदै हिँड्ने बानी छ।
अनि यो घिस्रिँदै घिस्रिँदै हिँडे जस्तो लाग्ने क्या। ल है धनी मनी मान्छेहरू चाहिँ बाइकमा आऊ, हामी चाहिँ लाग्यौँ है त गाइज। ल आहा कति चाहिँ राम्रो चप्पल हो त हेर्नु न। ओहो नत्र मेरो खुट्टामा चप्पल लाउँदा सुहाउने खुट्टा होइन क्या खासमा, कति रिस उठ्दो खुट्टा छ।
के साह्रो मन परेछ
पहिलोचोटि खुट्टा पनि गोरो देखेको छ अनि सुहाई पनि राखेको छ।
आरती देउबाको नाममा।
हेलो, मेरो बुढा चाहिँ जानुभएको छ साथीहरू केक लिनको लागि, किनभने यो मेरो जन्मदिनको अवसरमा पनि हो नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर के भन्छ यसलाई खाद्यान्न सामानहरू किन्दैछौँ। चामलहरू त्यहाँ अगाडि रेडी भइसक्यो। अनि अब यो चना अनि यो मुसुरीको दाल अनि टक्क लाएर चाहिँ यहाँनिर भेना।
ल दिदी 5-5 किलो हालिदिनु।
ल
आमाहरूले यो पनि खानुहुन्छ होला
मस्यौरा ए अँ त त्यो ऊ भेजी अँ त्यो फेरि आश्रम,
भेजिटेरियन भन्नु। अनि के अरे हामीले भेजिटेरियनको लागि चाहिँ के अरे पनिर र के अरे च्याउ पनि भनेको थियौँ। अब हामीले भन्नु चाहिँ भनिसकेको छौँ, हामीले हिजै नै सबै कुराहरू पेमेन्टहरू यताउतिदेखिको लिएर सबै कुरा बन्दोबस्त गरेर आइसकेको छौँ। अब हाम्रो आमाहरूको लागि खानपिन चाहिँ कस्तो हुँदैछ अब गएर पनि त्यो पनि हेर्नुपर्ने हुन्छ साथीहरू।
अब त्यो चाहिँ वहीँ गएर हेर्नुपर्ने हुन्छ, त्यही भएर अलिकति हतार आपत परेको अवस्था।
यो पनि हालिदिनु, झोला चाहिँ ठुलै दिनु दिदी।
अनि त्यहाँनिर 3-4 जना आमाहरू चाहिँ भेजिटेरियन पनि हुनुहुन्छ, सो यसो उहाँहरूको लागि चाहिँ यो सोयाबिनको पनि काम हुन्छ है। ल यो
हुन्छ, यसमा त मजाले काम हुन्छ।
यो त लास्ट बुढाबुढीलाई साह्रै मन हो त, बुढाबुढीको लागि त एकदमै राम्रो हुन्छ क्या यो,
सोयाबिन छ नि भेना, अँ सजिलो हुन्छ नि त चपाउनु गर्नु। यो पहिला मैले यति खाएँ काठमाडौँमा त्यो ज्यामी काम गर्दाखेरि भेना, त्यो सरकारीमा त भात पनि त्यहीँ दिने नि त, यति खाएँ यति खाएँ, यो अहिले म हेर्न पनि सक्दिनँ, देख्ने बित्तिकै मलाई बिहोस हुन मन लाग्छ, त्यस्तोसम्म खुवायो क्या मलाई त्यहाँ।
लास्टै मिठो हुन्छ।
धेर खाएर।
अब त मलाई यहाँसम्म आइसकेको छ, म त अहिले त जति नै मिठो पकाएर दिए पनि म यो न्युट्रला मस्यौरा खान सक्दिनँ।
अमर देर
यो
आयो है आयो, केक लिएर आयो। संसारले एडभान्समा ह्याप्पी बर्थडे भनिसक्यो नि, तिमी चाहिँ मलाई भन्दैनौ?
तिमीलाई त म
अँ
टक्क बर्थडेको दिन राति 12 बज्नुभन्दा अगाडि टक्क छस है ल ह्याप्पी बर्थडे टु you.
अँ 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 सरप्राइज दिने, Surprise दिने। म अब तिमीले भनि त सक्यौ बर्थडेको दिन अघिल्लो दिन, म त त्यसो भए त म त उता झापातिर जानु पर्यो बर्थडेको अघिल्लो दिन चाहिँ।
यसरी भनेर त कहाँ हुन्छ त?
साह्रो खाएको हौ तिमीहरू कहाँ हिँडेको? तिमीहरू पिकनिक मनाउन हिँड्नु आँटेको र यस्तो गरेको?
हामी बाँच्यो भने त हामी ठाउँमा पुगिन्छ।
भाइरस र भेना चाहिँ जानुभयो बाइक र स्कुटरमा है। अनि अब हामी चाहिँ हाम्रो सामानहरू बोकेर जाँदैछौँ सफारीमा, सर्र शीतल हावा लिएर फ्रेस हुँदै एकदमै मनमा खुसी बोकेर। आज त आमाहरूको है, आमाहरूको हिजो पनि हामी गएर एकछिन गफहरू गरिदिँदै गर्दा त कति धेरै खुसी हुनुहुन्थ्यो। अनि झन् आज आमाहरूको लागि सामानहरू लिएर झन् कति खुसी हुन्छ होला है। मलाई त कस्तो हुन्छ नि सम्झेरै गदगद भन्दाखेरि हो के के न गरी यस्तो भनी भन्ने विचार आउला तपाईँहरूलाई, तर मलाई साँच्चीमा के हो के हो भइरहेको क्या, बुझ भएन, कस्तो खुसी भएछु म त।
साथीहरू हाम्रो कोसेली आदि कोसेली चाहिँ ज्वाइँहरूले लिएर गइसक्नु भयो, हामीले चाहिँ यहाँ रासिनहरू चाहिँ बोकेर जाँदैछौँ साथीहरू।
यो बोकेर जाँदैछ हाम्रो बुढाहरू कहाँ पुगे थाहा छैन। ए यो अब अहिले पहिला आमाहरूलाई भोक लागिसक्यो ल, पहिला खाना खाउँ अनि बिस्तारै कार्यक्रम जे गर्ने बिस्तारै गर्ने।
कस्तो राम्रो देख्यो तपाईँलाई त।
आमाहरू म राम्री नै छु क्या मेरो भाइ होइन, अनि अब आमाहरूको पनि चित्त बुझाउनु पर्यो नि त। सो त्यही हो, अब यहाँ खानाको चाहिँ व्यवस्था हुँदैछ काम, तर तिमी त होस्।
दिएको तिमी कसको न अब कसको
ह्याप्पी बर्थडे साली।
Thank you, thank you भेना। भात आइन्देव टक्क लाएर यहाँनिर चाहिँ एउटा हुन्छ नि हल नै भएको भए चाहिँ सबै आमाहरू टोटल 18 जना हुनुहुन्छ। अनि 18 जनालाई नै चाहिँ राखेर खुवाउनु पाएको भए झन् अझ अर्कै खालको खुसियाली हुन्थ्यो। ठाउँै सानो भएर चाहिँ सबैजना आफ्नो आफ्नो ठाउँमा खाइरहनु भएको छ है। जस्तै कि उहाँलाई चाहिँ यहाँनिर रिस उठेर यहाँदेखि उठेर त्यहाँ जानुभयो, अनि बाँकी आमाहरू यहाँ खाँदै हुनुहुन्छ। उहाँ आमा चाहिँ पर बिरामी हुनुहुन्छ, त्यही भएर उहाँ कुनामा खाँदै हुनुहुन्छ। अर्को आमा उहाँ पर आफ्नो सुर्तालमा खाँदै हुनुहुन्छ, अर्को आमा उहाँ पर बसेर खाँदै हुनुहुन्छ है। जे होस् अब योचोटि चाहिँ एकदम सबैलाई समग्रमा राखेर खुवाउन नसके पनि पछिको दिनमा फेरि भोलिको दिनमा आउँदाखेरि चाहिँ यहाँ हल बनाइएको होस् है, सबैजनाको साथ सपोर्टले गर्दाखेरि अनि सबैजनालाई एकैचोटि समग्रमा समेटेर खुवाउनु पाउँदा झन् ज्यादा खुसी हुन्थ्यो।
Happy birthday to you, happy birthday to you, happy birthday Kanchan.
साथीहरू, हाम्रो चाहिँ आमाहरू सबैजनालाई खाना खुवाएर पनि भ्याइसकेको छौँ है। अनि अब चाहिँ मेरो बर्थडे त 9 गते हो, तपाईँहरूलाई थाहा छ, तर यो चाहिँ मेरो के हो भन्नुपर्दाखेरि स्पेसली यो चाहिँ मेरो प्री बर्थडे पार्टी साथीहरू, बर्थडे सेलिब्रेसन।
एउटा पर्छ
यो बर्थडे आउनुभन्दा अगाडि नै मेरो बर्थडेको नाममा गरेको सेलिब्रेसन हो यो चाहिँ होइन।
ल त जोयो
आज त केक खाने हो, नाच्ने हो होइन। अब घाम एकदमै चडक्क लागेको छ साथीहरू। अब यस्तो उज्यालोमा त यो बत्ती के अरे यो मोमबत्तीहरू बलेको पनि नदेखेला, झिरझिर गरेको पनि नदेखेला, नदेखे पनि हामीलाई रमाइलो हुन्छ, हामी बाल्ने हो। हामी आमाहरूसँग रमाइलो गर्ने हो, बाल्ने हो।
आमाले यसो गर्नु यसो गर्नु।
ल हल्लाउनु ल।
Happy birthday to you.
ताली ताली भयो। अरे लु
ल हावा पनि आयो।
कतिखेर सकिन्छ?
कस्तो राम्रो हो, हावा पनि आइदियो त।
ल दिदी सक्यो सक्यो साथीहरू।
प्रकृतिले पनि ह्याप्पी बर्थडे भन्थ्यो है।
अनि
कस्तो फेरि सक्यो पनि हावा, हेर्नु त, हावा पनि आयो, हावा पनि सकियो, सकियो सकियो।
कस्तो मजेदार उडी यसरी फुर्र।
हेर्नु त,
ल अब हामी सबैजना केक खाउँ है। यत्तिको यत्तिको रेडी चाहिँ गर्न पर्ने हुन्छ। ल म यहाँ काट्दै दिन्छु मेरो बुढा देऊ सबैजनालाई। ल क्यान्डल पनि निकाल्देऊ। ए यसलाई त फुक्नै बिर्सेछु।
हावा प्रकृतिले नि भइदियो।
ए हो, मैले त फुक्नै बिर्सेछु क्या।
हेर त्यहाँ अहिले हावा पनि बन्द भयो, सर हावा आयो टक्क बत्ती हो नि।
कस्तो टाइमिङ मिलेको क्या
साथीहरू, मेरो प्री बर्थडेको देख्न सक्नुहुन्छ, ह्याप्पी बर्थडेवाला केक ल्याएको है चट्टा लाएर।
त्यो प्रकृति भगवान्ले पनि साथ दिएछ। हेर्नु त अहिले
यो ठिक्क टाइममा हावा चल्नु भनेको बोजू खुसी भएको।
हो नि।
यो हो नि त। अब यहाँनिर स्पेसल चाहिँ अब मेरो बर्थडे आउनु त अझै टाइम नै छ होइन।
है
अनि के भन्छ अब मेरो बोजूको सम्झनामा पनि भयो। अनि आमाहरूले चाहिँ अब त्यो बोजू बितेको भर्खर थोरै दिन भएको छ भने हामी मासु खान्नौँ पनि भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ मलाई खिलाउन मन थियो, मेरो बोजू पनि मासु खोज्नुहुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ त्यसको नाममा नभएर चाहिँ मैले मेरो बर्थडे सँगसँगै गराउन खोजेँ, किनभने एकजना आमाले हुन्छ नि अब मासु खान मन छ भन्नुभयो, तर मेरो बोजूको पनि नाममा भन्दाखेरि चाहिँ आफ्नो आत्मा मारेर पनि बोजू बितेको धेर भएको छैन भने हामी मासु खान्नौँ भन्नुभयो क्या। होइन लु त्यसो भए बर्थडेको मनाउने भनेर बर्थडेको भनेर गरेको क्या। अनि है मैले आमाले कसरी काट्ने लु न आउनु न सकाउनु क्या यहाँ छिटो नि, मलाई यहाँ अलिक ढङ्ग पुगेन क्या मेरो फेरि।
जाऊ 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 न।
हो त्यसरी मलाई चाहिँ फेरि त्यो गुलियोहरू धेर सुगरहरू के के हुन्छ।
होइन, तर कस्तो भने नि बर्थडे भन्ने बित्तिकै सर प्रकृतिको आत्मै आयो जस्तो नि, हावा सर उड्यो। अनि यो सक्यो, अब सक्यो भन्ने बित्तिकै नि बत्ती निभेपछि हावा पनि ठ्याक्कै बन्द भयो
मैले त्यही सोचिरहेको थिएँ क्या।
ठ्याक्कै नि भयो बोजू
क्या।
मैले के सोचेँ भने ऊ नानीले चाहिँ बोजूको मनको शान्तको लागि गरेको थियो।
कस्तो भने आत्माहरू आउँछ के भगवान्को।
ठिक्क म त्यही सोचेँ क्या, हावा पनि ठिक्कै आयो, ठिक्कै बन्द हावा होइन।
अब यस्तो भयो, योभन्दा अगाडि पनि कुन सालमा चाहिँ क्या यसरी नै बोजू नातिनी सँगै बसेर बोजू नातिनीले केक काटेको थियौँ क्या।
छैन
अनि यो चोटि चाहिँ अनि बोजूको सम्झना पनि हुन्छ, मेरो बर्थडे पनि आउँदैछ भनेर चाहिँ यसरी नै मैले वृद्धाश्रम रोज्नुको कारण चाहिँ मेरो बोजूको सम्झनामा आमाहरू हुनुभयो।
तर आमा आत्मा तपाईँको आत्मा खुसी हुनुभयो, हजुरआमा बोजू खुसी हुनुभयो भनेर सम्झिनुहोस्।
जोस बोजू खुसी हुनुभयो नि त, खुसी हुनुभयो अहिले आत्मा। तिमीले एकदम राम्रो काम गर्यौ।
यहाँ आँखा के
अनि मलाई चाहिँ ठ्याक्कै हुन्छ नि होइन, उहाँलाई देखेर हेर्छु मान्छेहरू जति बुढेसकाल हुँदै गयो अनुहारको स्ट्रक्चरहरू कस्तो सेम सेम देखिने क्या। जस्तै कि अब उहाँको हातहरू हेर्नु न, बुढेसकाल लागेर यो चाउरी पर्दै जाँदाखेरि हाम्रो बोजूको हात पनि त यस्तै त। अनि यसो उतारीभरि अलिकति, अनि हामी चाहिँ त्यो हाम्रो बोजूको छालाहरू क्या यसरी समातेर यसरी तन्काउँथ्यौँ, यसरी छाम्दाखेरि हाम्रो बोजूले त हाम्रो आफ्नो हातै यसरी छाला तन्काएर देखाइदिनु हुन्थ्यो क्या त्यति बेलामा। अनि कस्तो माया लाग्छ, अनुहारहरू पनि पुरै चाउरी पर्दै जाँदाखेरि। हजुर हुन्छ, बिरामी हुँदाखेरि पनि हाम्रो बोजू ठ्याक्कै यस्तै देखिनुहुन्थ्यो क्या। कस्तो मलाई त्यही सम्झना आउँछ यसरी नै।
खुसी भएर मनाइराख्नु परोस्।
धन्यवाद।
सधैँभरि यसरी नै माया पाइराख्नु। हजुर पितृको आशीर्वाद पाउनु भएको छ, बहिनीले जे सोचेको कामना पुरा हुन्छ हजुरआमाको तर्फबाट।
ह्याप्पी बर्थडे मेरो साली। सदा खुसी हुनु, सधैँ यस्तै राम्रो हुनु।
त्यो त तपाईँले त मलाई दिनकै राम्री देख्नुहुन्छ नि, तपाईँ त भेना हो साली, दिनकै राम्री देख्नुहुन्छ नि तपाईँहरूले त। कस्तो आज त मेरो त मनै दङ्गा छ, आज त म एकदम खुसी छु।
ए यो छ।
अब साथीहरू हाम्रो केक काट्ने, हजुर साथीहरू हाम्रो चाहिँ केक सेक काट्ने कार्यक्रम सिद्धिसकेको छ। अब चाहिँ हामी आमाहरूलाई आमाहरूको लागि ल्याएको कपडाहरू दिन्छौँ है। अनि हुन्छ नि अब म त साह्रै खतरा रहेछ है उहाँ होइन, कस्तो त्यो हुन्छ नि भित्रैबाट अमिलो पिरो भएर आइसकेको हुन्छ। रुनु चाहिँ रुँदिनँ, कस्तो कन्ट्रोल गर्नु चाहिँ सक्छु मैले है। र म कस्तो हुन्छ नि अलि हामी नै अलिक कमजोर भयौँ भने त अलिकति सबैलाई नराम्रो लाग्छ नि त। अब आज यस्तो खुसियालीको मौसममा चाहिँ किन रुने हो त है? यहाँ त आज त हाँस्ने होला, रमाइलो गर्ने होला, हाँस्ने रमाइलो गर्ने बेला किन रुने? हामीले चाहिँ सल, यो पस्मिनाको सल ओढाएर अनि साडी अनि आमा टी सर्ट अनि लुङ्गी आमाहरूको लागि। हेलो आइम ल लु पछ्यौरा लाएर लु मेरो बुढा, मेरो यस्तो सिन्दुर लाउने बुढा। आयो साडी किन्दैन साडी।
ए साह्रै हो यो होइन।
क्या यो सबै हो क्या। ल अब साडी पनि लाउने लुङ्गी पनि लाउने। आमालाई पनि, आमालाई ट्याक्क साडी ठिक्क हुने।
आमालाई चाहिँ
ल आमा यो त म आफै गरिहाल्छु, त्यो मात्र मिलाइदिनु न। यस सबैभन्दा एक्टिभ आमा है यहाँ। ल ल
नदिने भित्र त दिमाग खाना चाहिँ नदिने त्यसलाई जे आयो त्यही दिने।
मनदेखि गदगद भइसक्यो मलाई त आज खुसीले भुइँमा खुट्टा छैन, के भएको के भएको म त बुझ्न पनि सक्दिनँ। आमालाई यहाँ बस्नु न, यहाँ बस्नु। ल ए आमालाई त लु बर्कै बर्को, अब नयाँ बर्को ओर्ने ल। ल उहाँ आमा चाहिँ हाम्रो माया घर नेपालबाट आउनुभएको हो। उहाँलाई चाहिँ त्यो म योभन्दा अगाडि माया घर नेपाल जाँदाखेरि मैले त्यहाँको आश्रममा देखेको थिएँ क्या, अनि अहिले चाहिँ यतातिर सिफ्ट हुनुभएको रहेछ।
न त कहाँ हुँदैन नि, त्यत्रो हल्ला गर्दा पनि आउँदैन।
बिहा करतौ।
के बिहा गर्दो?
ए हाँ नहीं गे।
एकर बिहा नै भेल छ? आइयाको बिहा नै गर्ने छि
बुझे तऽ बियाह करलौ, बेटा बेटी छै?
नै छ होला, ती एकली त नै है तो
पूछ नी क्यार बेटा छै क्यार बेटी छै।
बिहा गर्ने छि कैसे नै गर्ने छि, अब तोर बिहा करबी कैसे रे?
पूछे नी क्यार बियाह करलकै।
ए छोड दे छोड दे नै बात छोड दे। के
तोरा हमे करा देबो नी।
हमर त सिया छे ते नै देखै छी, हमर सिया छिए, हमर सिया छी त बच्चा बच्चा देखि यतै छ हमर बच्चा।
तोरे से आछि आ बच्चा के तऽ बच्चा।
ले बोजू हुन्छ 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 हुन्छ। ल ओहो नि ठ्याक्कै साइजमा पनि उमेरमा पनि ठ्याक्कै बोजू देख्ने है।
बोजू नै
तर चाहिँ उहाँको चाहिँ कपाल छोटो भयो, हाम्रो बोजूको चाहिँ अलिक लामै थियो, काट्नु मान्दैन थियो नि त, मेहन्दी पनि लाउन मान्दैन थियो। ल पातरवाला बर्की चाहिँ सित्ताले त ल, उहाँले पनि यस्तै भाषा बोल्नु हुँदो रहेछ। ताए ते अति छे सारी पिनिहे ल। ल अघि त क्या कस्तो उयो के भन्छ त्यो म्यामलाई क्या, म्यामले अब माया गर्नु हुँदो रहेछ नि त। अनि म्यामलाई देख्ने बित्तिकै रोएको क्या, त थिइनस् भने त तैँले मलाई नल्याएको भए त म त मरिसक्थेँ अहिले भनेर रोएको। अनि त्यतिखेर चाहिँ आँखाभरि आँसु भएको थियो, अनि म भागिहालेको रुनुपर्छ भनेर अहिले पनि भागेँ, मलाई पिर पर्छ। ए
यो पनि उतै लैजाऊ, म जुत्ता लगाएको।
हो ल आमा सन्चो भएन आमा?
यता यहाँबाट आइदिनु।
हुन्छ हुन्छ, सुत्नु सुत्नु जाडो भएछ भने। आमालाई साडी लुङ्गी अनि आमा भेष ल्याइदिएको छु।
बाबु सुखी रह, सीता कामना ल खुसी सुखी बिहार छैन गरेको छ।
गरेछ हजुर,
अनि चाहिँ पनि राम्रो ज्ञानी हो।
धन्यवाद आमा। ल
त्यो पनि ओढाइदिउँ। के भयो?
यो चाहिँ यस्तै तपाईँले लाउनु भएको जस्तै पछ्यौरा आमा है, एउटा पछ्यौरा ल्याइदिएको थिएँ। लुङ्गी लाउनु हुँदो रहेछ, यो लुङ्गी पनि छ है। हुन्छ यता राखिदिनु आमा।
यहाँ राखिदिनु, आराम गर्नु गर्नु, सुत्नु सुत्नु, ल ल सुत्नु है त। कस्तो राम्रो आशीर्वाद दिनुभएको आमाले आशीर्वाद दिँदा दिँदै अमिलो पिरो भइसकेको थियो। कस्तो हुन्छ नि यहीँदेखि अमिलो भएर कटक्क भएर आउँछ कि, अनि आँखाभरि आँसु आउँछ नि त, रोएर हुँदैन। यस्तो खुसियालीको बेलामा रोएर मन दुखाएर कहाँ हुन्छ त, खुसी हुन परेन। लु दिदीलाई अब घाम छ यस्तो स्टाइलमा क्या, यस्तरी छेर यस्तो यस्तो गर्दै हिँड्नु। ल दिदी है, आमाहरूको यस्तै ख्याल राखिदिनु। तपाईँ पनि राख्नु भित्र। जो आपन आपन कोठामा राइट के या। अनि आयो हाम्रो गाउँमा एकजना गिलन्नी बजु हुनुहुन्थ्यो नि त, गिलन्नी बजु जस्तै हुनुहुन्छ कि हुनु न भन त। खुला बाला उहाँ।
धेरै धेरै धन्यवाद छ, खुसी रहु जिन्दगी जाल सबै खुसी खुसीमा सबै परिवार
धन्यवाद धन्यवाद। अब भोलि पर्सि फेरि आउँछु ल।
हुन्छ हुन्छ।
यहाँ बस्न आउनु।
यहाँ घर मान्छे जति त बाहिर पनि छ त अहिले कमाइ कुरा
कसले? ए भनेपछि चुरोट नि खान्छ नि त्यो खैनी गरेर यस्तै खान्छ।
मुखमा राख्नु सक्दैन भनिहाल्छ अरे।
यो दुइटा आमाले चाहिँ अझ अर्को आमा पनि हुन्छ, यति इन्टरटेन गराउनुहुन्छ यहाँनिर, लाइक हुन्छ नि एक्लो फिलै हुँदैन क्या। फेरि दुइटै आमाको चाहिँ बोली चाहिँ त्यस्तो क्लियर छैन नि त, अनि हामीले चाहिँ प्रायः इसारामै बुझ्न परिरहेको हुन्छ होइन। अनि जे होस् उहाँहरूको इसाराले पनि, इसारा नै यति पर्फेक्ट छ कि उहाँहरूको मुखबाट त्यो क्लियर बोली नआए पनि बुझिन्छ क्या हामीले चाहिँ। अब त्यही हो। अनि हामीले ल्याएको चिजहरू दिइहाल्यौँ, खाने केक काटेर सेलिब्रेसन पनि गरिहाल्यौँ, हाम्रो खाना खाने काम पनि सकियो। अब एकछिन हामी अफ क्यामेरा नै बस्छौँ, गफसफ गर्छौँ, टाइम स्पेन्ड गर्छौँ, अनि त्यसपछि हामी पनि यहाँबाट निक्लिनु पर्ने हुन्छ है। तर हुन्छ नि यहाँनिर चाहिँ मलाई एकदमै मन शान्ति भइरहेछ, एकदम खुसी महसुस भइरहेछ। सो अब आमाहरूसँग एकछिन गफ गर्ने अनि जाने हामी।
टपसँग बाँधिदिनुहुन्छ अरे।
हो खतरा हो, यस्तो हो, यस्तो हो। हानिदिइहाल्यो। ओ माया दिदी यहाँ आएर गीत गाउनु न, मलाई आमाहरूको गीतै आएन क्या फेरि।
गीत बिना राम्रो राम्रो।
ए लु गीत चाहिँदैन। अन्त गीत के चाहियो? गीत चाहियो भने अहिले कपिराइट हान्छ होइन। आउनु न, आउनु न यहाँ, तपाईँ हँसिलो मान्छे नाचेर भने त कहाँ हुन्छ त। आउनु तपाईँ छिटो पानी खानु, यहाँ नाच्नु। लु नाचौँ। त्यो कुन तिजको गीतमा तिजको लहर आयो बडीलाई, तिजको लहर आयो बडीलाई, अनि फेरि गीतै आएन। ला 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 मेरा दिदी र बहिनी नाचौ न मिलेर खै।
ल साथीहरू, यहाँ चाहिँ अब आफै गीत गाउँदै आफै नाच्दै है।
हामी यस्तो नाचौँ ल। मैताने घर घुर्रा मदनीमा घिउ बटुकीमा सारेर घुटु घुटु पिउ। ला ला ला। त्यहाँ हेर न, दुईजना चाहिँ गाँठो परेको। आऊ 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 न आऊ। भाग भाग, केही हुन्न, आऊ नाच्न। अब कुन आऊ बुढा पनि नाच्न आऊ न। अब माया दिदी आउनु न नाच्नु छिटो, यहाँ आउनु भइरहेछ त यहीँ।
आऊ छिटो त, नाच्दा आऊ छिटो। ए भुइँ छुन्छ।
केराको पातले भुइँ छुन्छ, लौ लौ माइचाङ लौ हुन्छ। अनि फेरि आएन। यति नै आऊ, टिकटकमा सुनेको गीत हो। ऱ्यापमा नाच्ने हो कि क्या हो? सबैजना यहाँ अँगालो मारेर नाच्नुपर्ने साथीभाइ। हो हात समातेर लु लु यहाँ एक्लै दिन्छन् फेरि त। लु यस्तो, लु यसरी आउने। ल केराको पातले भुइँ छुन्छ, लौ लौ माइसँग लौ हुन्छ।
ल ल ल ल।
अब त उयो खेलिदिउँ कि क्या, लिम्बूहरूको नाच छ नि यसो अँगालो मारेर। फेरि उनीहरू दुईजना चाहिँ पिटिक्क नमिल्ने क्या, दुईजना त परिहाल्छ, दुईजना त।
ए हो।
आयो नाच्नको लागि मन हुनपर्छ, त्यस्ता गीत सितहरू चाहिँदैन। यो कमन यो डिस्को दिवानी।
बजिसक्यो हाम्रो गीत, यतिको चाहिँ हुन्छ। अब सबै आमाहरू नाच्नु सक्नुहुन्न नि त, त्यही भएर अरू आमाहरू आराम गरिरहनु भएको छ। जुन जुन आमाहरू चाहिँ अलिकति एक्टिभ भएर यस्तो नाच्नुहुन्छ, हामी उहाँहरूसँग डान्स गर्दैछौँ। कस्तो मजा भयो, मजा भयो नि है। अब भयो, अब विषम गल्यो त, सासा भयो है। ल शीतलमा बस्नु, शीतलमा।
हाम्रो खुट्टा दुख्छ तर आमाको गीत कहिले सकिँदैन साथीहरू।
साथीहरू हाम्रो चाहिँ अलमोस्ट सबै प्रोग्राम सिद्धियो अनि हामी चाहिँ नाचेर पाप भयो, पसिनै पसिना भयो अनि एकदम रमाइलो पनि भयो। अनि अघिदेखि चाहिँ म चाहिँ यहाँनिरको चाहिँ डिटेल्समा तपाईँहरूलाई एउटा जानकारी दिन्छु भनेर सोचिरहेको थिएँ। हामी आज आएको आश्रम चाहिँ देख्न सक्नुहुन्छ, श्री राम जानकी शान्ति वृद्धाश्रम हो होइन। अनि यहाँनिर चाहिँ हाम्रो के समिति मेम्बरहरू चाहिँ टोटल 11 जना हुनुहुन्छ है, म्याम सरहरू गरेर टोटल 11 जना हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो ठ्याक्कै लोकेसन कहाँनिर भन्नुपर्दाखेरि अब धेरैजनालाई कान्छी चोक भन्ने ठाउँ थाहा होला है। यो चाहिँ कान्छी चोक र पकलीको अलिकति बिचतिर चाहिँ भित्रपट्टि छ होइन। यो ठाउँमा चाहिँ हजुरहरूले सोधेर यसो सर्च गरेर हेरेर आउन सक्नुहुन्छ। अनि अब यहाँनिरको लागि चाहिँ अब मेन कन्ट्याक्ट चाहिँ कुन नम्बरमा गर्ने, अब मैले यहाँको प्रब्लम पनि भनिहालेँ। यहाँनिर मेन हेल्प हिँड्दै हिँड्दै बोलौँला, रोकेर भन्दा पछि झन् म हिँड्दै बोल्छु क्या। अनि यहाँनिर चाहिँ अलिकति मेन हेल्प चाहिएको भनेको चाहिँ अब अघि खाना खाने बेलामा समग्रमा आमाहरूलाई राखेर खुवाउन सकिएन नि त, त्यसको लागि चाहिँ एउटा हल नै भएको भए चाहिँ इफ होइन, हल नै भएको भए चाहिँ सबै आमाहरूलाई समावेश गरेर खुवाउन सकिन्थ्यो। अनि हल बनाउनको लागि यहाँनिर जग्गा ठाउँ पनि छ होइन। बस यहाँनिर बनाउनको लागि चाहिँ अब त्यो जुन चाहिने आवश्यक सामग्री किन्न त पैसै लाग्यो नि त। सो अनि अब हजुरहरूले चाहिँ सकेको सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दछु साथीहरू। अनि यहाँनिर चाहिँ अब हल बनाउनको लागि जग्गा त यही साइडमा बनाउँदा पनि हुन्छ, त्यो भयो भने चाहिँ अलिकति व्यवस्थित हुन्छ नि त। अनि व्यवस्थितमा चाहिँ सक्क आमाहरू समग्रलाई राखेर खुवाउँदाखेरि पनि कस्तो राम्रो देखिन्थ्यो होला साथीहरू होइन। सो मैले चाहिँ यहाँनिर साइडमा चाहिँ यहाँनिरको फोन नम्बर कन्ट्याक्ट राखिदिएको छु, हजुरहरूले यहाँनिर कन्ट्याक्ट गरेर चाहिँ इच्छुक व्यक्तिहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ है। अब यो चाहिँ आउँदा त यस्तै भयो, यहाँको जस्तो व्यवस्थित थियो त्यही अनुसार हामीले प्रोग्राम गऱ्यौँ। अर्कोचोटि आउँदाखेरि चाहिँ आशा छ मैले पनि सहयोग गर्न पाऊँ। अर्कोचोटि आउँदाखेरि चाहिँ यहाँनिर हलमा बसेर आमाहरूलाई अझ मिठो तरिकाले अझ मिठो मिठो चिजहरू खुवाउन पाऊ है। सो त्यही साथीहरू कन्ट्याक्ट नम्बर चाहिँ तपाईँहरूले देखि नै हाल्नुभयो, यहाँनिर राखिदिएको छु। यसमा एकचोटि कन्ट्याक्ट गरेर बुझेर हजुरहरूले पनि चाहिँ सकेको हेल्प गर्न सक्नुहुन्छ साथीहरू। Bye bye.
ए हुन्छ,
यस्तो यस्तो गएको ल ल बाई बाई सबैजनालाई।
ल हुन्छ, ल सर हुन्छ है।
ल हुन्छ, ल बस्नु है, निक्ल्यौँ अब हामी। ल साथीहरू सँगै अब हाम्रो यहाँ आमाहरूसँग आश्रमबाट बिदाई भए सँगसँगै हाम्रो मर्सिटी पनि आइसकेको छ। अब हामी मर्सिटीमा चढ
जाउँ न, वहीँ भेटौँ न त, अब हाल न।
मैले ल्याइदिएको म
अब चाहिँ हामी यहाँबाट सर लाग्नुपर्ने हुन्छ साथीहरू। म एकदमै मेरो आत्मैदेखि म खुसी छु। अब हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो कमेन्ट, मेरो कमी कमजोरीहरू चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले जानेको सकेको बुझेको जाउँदै होइन, मैले मेरो दिमागले भ्याएको जानेको नै यति हो। मैले अब सकेको गरेँ, सबैजनाले पोजिटिभ भाइब्स नै लिइदिनु होला। यस्तो भइरहेको कुराहरूलाई चाहिँ त्यो नेगेटिभ वेतिर नलगिदिनु होला होइन। कति मान्छेहरू त त्यस्तो हुन्छ नि त, ला ला बोतल त त्यो कुलोमै पुग्यो हौ, भएको छैन भर्खरै टाउको यहाँ प्वाक्क पाऱ्यो कि अनि केही भएको छैन भन्दै क्या। लु मैले यहाँ निकालिदिएँ, लु आऊ, लु न त आऊ, लु लु। त्यहाँनिर कुनामा थियो कि टाउको ट्वाक्क ढुकायो। सानाको स्कुटर हो, आहा यसलाई यो शीतल हुन्छ भनेर दिदीले यो फुर्को भएको लुगा किनिदिएको। आ ल सेक्सी, यस्तै सेक्सी लगाऊ, अब अडिँदैन त के गर्नु। आहा ला भुम भुम भ्रुम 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 भ्रुम, पापा पापा आयो म, पापा कि परी, पापा कि परी हो म भन न।
के होला र साथीहरू, कपाल तिक्लु पार्दैन बिचरालाई कति पाप भएछ। नि खाइ तिक्लुमा चुपा खाम। यो छाम्दा कति मजा आउँछ तिक्लुमा, यो भर्खर उम्रेको कपाल हुन्छ नि। जाऊ जाऊ जाऊ, बुढाहरूले नखेल। कस्तो हौ कस्तो, मलाई पो खेल्न मन लाग्यो क्या। अहिले भत्क्यो भने मार हान्छ फेरि कहाँबाट। उत्र न, मलाई पनि देऊ न चढ्न, मलाई पनि चढ्न देऊ न। पिपी पिप पिप। अलिक यता, यसमा त, यसमा त, यता यता यता। फेरि उत्रियो। खासमा केटाकेटीको खेलाउना होइन क्या यो। खोइ त कसरी कुद्छ त, बिगारिसक्यो है क्या हो, बिगारिसकेको स्कुटर कुद्दैन त, ऐना पनि बाङ्गो बनाइसकेछ। अब बुढाहरूले खेलाउँदैन। ये प्याप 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 प्याप। आया लुगा पनि धेर हुन्छ क्या बेला बेला। पिपी पि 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 पि। ला कता अल्झ्यो, चक्कामा अल्झ्यो। पिपी हुइली हानिदिउँ, wheelie. 1 2 3 wheelie, you know wheelie. यहाँ भत्क्यो भने अहिले मार। संसारै आउँछ केटाकेटीहरूको स्कुटर अरे गाडी अरे, राम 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 राम। मेरो छोराछोरीको पालोमा त उड्ने प्लेन निक्ल्यो भने त के गर्नु, अब किनी माग्छ होला, त्यसको मैले तिग्राको मासु झारिदिन्छु।